100 वर्ष पुरानो यो छाप, जुन चाहिँ कपडाको डिजाइन बनाउनको लागि फ्याक्ट्रीहरूमा युज गरिन्छ र प्राय इन्डियामा धेरै नै युज हुने गर्छ, नेपालमा पनि। सो मेरो हातमा चाहिँ आइसकेको थियो, त्यसैले मैले उल्टाइ पल्टाइ हेरेँ र हामीले घुम्यौँ बुद्ध महाबौद्धको यो विशेष स्थान। त्यसपछि हामी न्यु रोड आएर चिया खायौँ। न्यु रोडमा पनि बसन्तपुरको भ्यू यस्तो राम्रो देखिरहेको थियो कि छोडेर आउनै मन थिएन। त्यसपछि हामी स्वयम्भू फेरि गयौँ र त्यहाँको धेरै कुराहरू एक्सप्लोर गर्न थाल्यौँ। धेरै पुराना पुराना चिज वस्तुहरू रहेका थिए र हेर्न सक्नुहुन्छ, अगाडिको तीनवटा बुद्धको मूर्तिले नेपाल कति शान्ति रहेको छ भन्ने कुरा पनि बुझाउने गर्छ। यस्तो निलो आकाश र सुन्दर यो दृश्यले मनमोहक बनाइरहेको थियो। छोडेर आउन मन त थिएन, तर पनि हामीले त्योसँगै धेरै ठाउँ एक्सप्लोर गऱ्यौँ। बुद्धजीको यो मूर्तिले नेपालमा शान्ति छुट्टै महसुस गराइरहेको हुन्छ। त्योसँगै इन्भाइरोमेन्ट पनि यति शान्ति महसुस हुन्छ र लाफिङ बुद्धको मूर्ति पनि थियो। केही क्षणपछि हामीले खाजा खायौँ र उकालो चढ्नतिर लाग्यौँ। त्यहाँको उकालो चढिसकेपछि यो काठमाडौँको सम्पूर्ण भ्यू देखिने भएकोले गर्दाखेरि चढेको उकालोको दुःख पनि हामीले बिर्स्यौँ। यदि हजुर पनि स्वयम्भूको नजिकमा हुनुहुन्छ भने आएर भिजिट गर्न सक्नुहुन्छ। टोटल्ली फ्री रहेको छ, सबभन्दा राम्रो कुरा त। र यहाँबाट चाहिँ हामीले काठमाडौँको सबै भ्यू हेर्न सक्छौँ। हेर्न सक्नुहुन्छ, मौसम पनि सफा छ। यदि हजुर सफा मौसममा आउनुभयो भने उकालो चढ्न र झर्न सजिलो हुन्छ। र मैले यहाँ खिचेँ सेल्फ भिडियो, किनकि भिडियो बनाउने मान्छे मसँग हुनुहुन्न थियो। हुनुहुन्थ्यो एकजना, तर रिसाएर बुक्क भएर बस्नु भएको थियो। अब के।